हेलो फ्रेन्ड्स, आजको यो भिडियोमा हामी त्रिकोणमितीय सर्वसमिकाको रूपान्तरण ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक आइडेन्टिटिज को अभ्यास 7.4 को क्वेसनहरूलाई हामी सल्भ गर्छौँ र यो अभ्यासबाट एसईई इक्जाममा एउटा क्वेसन फिक्स हुन्छ। त्यसैले तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानु अनि सबै नोट गर्दै जानुहोला, ठिक छ। अब हामी भिडियोलाई स्टार्ट गरौँ। त के दिएको छ फर्स्ट क्वेसनमा कि दिएका प्रश्नहरूको उपयुक्त विकल्पमा ठिक्क चिन्ह लगाउनुहोस्। अब यहाँ केही प्रश्नहरू सोधेको छ अनि त्यसको अप्सन पनि दिएको छ अनि हामीहरूलाई क्वेसन पढ्नु छ अनि करेक्ट एन्सरमा ठिक्क चिन्ह लगाउनु छ, ठिक छ। त के दिएको छ क नम्बरमा कि तलका मध्ये 2 sin A into cos B सँग बराबर हुने त्रिकोणमितीय अभिव्यञ्जक कुन हो? के यहाँ लेखेको छ कि 2 sin A into cos B, के छ कि 2 sin A into cos B, त यसको फर्मुला के हुन्छ कि sin A plus B plus sin A minus B भइहाल्छ। यो हुन्छ यसको फर्मुला। त अप्सनमा के यस्तो खोज्ने कहाँ दिएको छ, के छ कि sin A plus B minus sin A minus B, यो त हुँदैन, sin A plus B plus sin A minus B, त यसको करेक्ट एन्सर हुन्छ यो बी नम्बरको, ठिक छ। त्यस्तै क्वेसन नम्बर खमा के सोधेको छ कि तलका मध्ये sin A minus sin B सँग बराबर हुने त्रिकोणमितीय अभिव्यञ्जक कुन हो? के छ कि sin A minus sin B छ, त बीचमा के लागेको छ माइनस, माइनस लागेको छ भने 2 कोस आगा हुन्छ, के हुन्छ 2 times cos A into cos हुन्छ अनि त्यसपछि साइन हुन्छ। त्यही यसको फर्मुला के हुन्छ कि 2 cos A plus B by 2 into त्यसपछि sine A minus B by 2 हुन्छ। त यस्तो खालको फर्मुला यो चारवटा अप्सन मध्ये कुन ठाउँमा दिएको छ त्यो त्यसको करेक्ट एन्सर भइहाल्छ। त 2 कोस, यो कोस छ, 2 cos A plus B by 2, 2 cos A plus B by 2 into sin A minus B by 2, यो त्यसको एन्सर सी नम्बरको हुन्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर गमा के सोधेको छ कि तलका मध्ये कोस सी माइनस कोस डी सँग बराबर हुने त्रिकोणमितीय अभिव्यञ्जक कुन हो? के छ कि cos C minus cos D, त कोस सी माइनस कोस डी को फर्मुला के हुन्छ कि minus 2 sin C plus D by 2 into sin C minus D by 2 हुन्छ। त यो फर्मुला यसमा खोज्ने कहाँ दिएको छ, ठिक छ। यहाँ के लागेको छ यसको अगाडिमा माइनस लागेको छ भने माइनस वालालाई मात्र हेर्ने। त सी नम्बरमा माइनस दिएको छ अनि डी नम्बरमा माइनस दिएको छ भने यो दुवैलाई मात्र हेर्ने, ठिक छ। त यहाँ के छ कि minus 2 sin C plus D by 2 into sin D minus C by 2 दिएको छ, यो छ। अनि अर्कोमा यहाँ के छ कि minus 2 sin C plus D by 2 into sin C minus D by 2, त यो फर्मुला योसँग म्याच गरिरहेछ भने यसको करेक्ट एन्सर यो डी नम्बरको भइहाल्छ, ठिक छ। तपाईहरु यो सबैलाई नोट गरेर राख्नु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर घमा आयो। यसमा के सोधेको छ कि cos 6a plus cos 4a लाई गुणनफलमा रूपान्तरण गर्दा के हुन्छ? त के छ कि cos 6a plus cos 4a छ, त यसलाई c बुझ्नु अनि यसलाई d, त cos c plus cos d को फर्मुला युज गर्ने। त यसको फर्मुला के हुन्छ कि 2 cos c plus d by 2 into cos c minus d by 2 हुन्छ। मान पुट गर्ने 2 cos c के छ कि 6a, 6a plus 4a divide by 2 into cos 6a minus 4a divide by 2। Solve गर्ने 2 cos दुवैलाई जोड्ने कति भइहाल्छ 10, त्यो 10 मा फेरि 2 ले डिभाइड गर्ने, त म लेखिदिन्छु 10a divide by 2 into cos, योबाट यो सबट्र्याक्ट गर्ने कति आउँछ कि 2a divide by 2, divide गर्ने 2 1 जा 2, 2 5 जा 10, 2 1 जा 2, ठिक छ। Is equal टुमा 2 कोस, यहाँबाट आउँछ 5a into cos A। त यति अप्सन यो चारवटा मध्ये कुनमा दिएको छ त्यो त्यसको के करेक्ट एन्सर भइहाल्छ। 2 cos 5a into cos A, 2 cos 5a into sin A दिएछ, 2 cos 5a into cos A, यो डी नम्बरको त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर अङ्गमा आयो। यसमा के सोधेको छ कि sin 60 degree plus sin 40 degree।
कुनसँग बराबर हुन्छ? त्यो यसलाई पनि के सी अनि यसलाई डी बुझ्नु। त बिचमा के लागेको छ? प्लस लागेको छ। त यसको फर्मुला के हुन्छ कि 2 sine C plus D, C plus D त दुवैलाई जोड्ने, त 60 र 40लाई जोड्ने कति भइहाल्छ? 100। 100मा फेरि 2ले डिभाइड गर्दाखेरि के आउँछ कि 50 डिग्री इन्टु फेरि के हुन्छ यहाँ कोस अनि C minus D, C minus D, त सी के छ 60 डिग्री अनि माइनस डी, डी के छ 40 डिग्री। त योबाट यो घटाउने जति आउँछ त्यसमा के 2ले डिभाइड गर्ने। त योबाट यो सबट्र्याक्ट गर्दाखेरि कति आउँछ कि 20 आउँछ। 20मा फेरि 2ले डिभाइड गर्दाखेरि के हुन्छ कि 10 डिग्री आउँछ। त्यो यस्तो अप्सन कहाँ दिएको छ? Sine 50 degree into cos 10 degree, त 2 sine 50 degree into sine 10 degree छ, यो छैन। 2 sine 50 degree into cos 10 degree छ, यसको एन्सर ए नम्बरको हुन्छ। ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 2 मा आयो। यसमा के सोधेको छ कि तलका त्रिकोणमितीय अनुपातका गुणनफललाई योग र अन्तरमा रूपान्तरण गर्नुहोस्। के भनेको छ कि गुणनफललाई योग र अन्तरमा, योग भन्नुको अर्थ प्लस अनि अन्तर भन्नुको अर्थ माइनसमा रूपान्तरण गर्नु छ। यो के मल्टिप्लाईको फर्ममा सबै दिएको छ। ठिक छ। त के लिने? कबाट लिने। कमा के छ कि sine 50 degree into cos 30 degree छ। ठिक छ। त यसको फर्मुला के हुन्छ त हामीहरू योभन्दा अगाडि पढ्यो कि त्यसको फर्मुला हुन्छ मल्टिपल्समा के अगाडि 2 लागेको हुन्छ। ठिक छ। सबैमा के छ कि 2 लागेको छ, तर यसमा 2 लागेको छैन। त के गर्नुपर्छ? यसमा 2 लेख्नुपर्छ अनि त्यो 2 त त्यसमा लागेको छैन, हामीहरू के त्यसमा बलजोरी लेखिदिए। ठिक छ नि। त त्यसलाई हटाउनु पनि पर्छ। त के गर्ने यहाँबाट कि यो 1/2 इन्टु 2 गर्ने, sine 50 degree into cos 30 degree छ। ठिक छ। अब यो 1/2 लाई बाहिर गरिदिनु अनि यो 2 लाई भित्र गरिदिनु, cos 2 sine 50 degree into cos 30 degree छ। ठिक छ। अब सोल्भ गर्ने, यसलाई के बुझ्ने ए अनि यसलाई के बुझ्ने बी। त के छ कि sine A into cos B छ। त साइन आगा आएको छ भने यसको फर्मुला के हुन्छ कि sine A plus B plus sine A minus B हुन्छ। यो फर्मुलामा यसलाई लेख्ने। ठिक छ। त 1/2 के छ कि sine A plus B, A के छ कि 50 डिग्री, त 50 प्लस बी 30 हैन, फेरि plus sine A minus B 50 degree minus 30 degree. ठिक छ। यहाँ डिग्री डिग्री लेखिलिनु अनि यो ब्राकेटभित्र छ, is equal टुमा 1/2 भयो, जोड्ने यसलाई साइन 80 डिग्री भयो अनि प्लस फेरि साइन 20 डिग्री भयो। यो मेरो एन्सर आयो। के भनेको छ? योग र अन्तरमा रूपान्तरण गर्नुहोस्। त यो आयो हामीहरूको के योग भन्नुको अर्थ प्लसमा, यो बिचमा के साइन लागेको छ? प्लस लागेको छ भने यो के प्लसमा आयो। ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर खलाई सल्भ गर्छौँ। यसमा के छ कि cos 25 into cos 15 degree दिएको छ, यसको अगाडिमा 2 दिएको छैन, त छैन भने यसरी गरेर लेख्ने। ठिक छ नि, यसरी गरेर लेख्ने। त म यहाँ लेखिदिन्छु, त्यसलाई तपाईँहरू सबै नोट गरिलिनु। ठिक छ नि। त के छ कि cos 25 degree into cos 15 degree छ हैन, ख नम्बरको क्वेसनमा। त 1/2 into 2 cos 25 degree into cos 15 degree छ, 1/2 बाहिर भयो, यो 2 भित्र, cos 25 degree into cos 15 degree छ। अब यहाँबाट फर्मुला युज गर्ने, यसलाई ए बुझ्ने, यसलाई बी बुझ्ने, दुवै केमा दिएको छ? कोसैमा दिएको छ। त 2 cos A into cos B छ भने यसको फर्मुला के हुन्छ कि 1/2 एज it is, यसको फर्मुला हुन्छ कि कोस ए प्लस बी, त ए कति दिएछ 25, 25 degree plus B 15 degree, A plus B अनि प्लस फेरि cos A minus B 25 degree minus 15 degree छ। सल्भ गर्ने अब यहाँ। ठिक छ। त 1/2 कोस यो दुवैलाई जोड्ने, त कति भइहाल्छ कि 0 3 1 4 40 डिग्री भयो अनि प्लस कोस यसलाई सल्भ गर्ने कति आउँछ कि 10 डिग्री आउँछ। ठिक छ। त therefore 1/2 is equal to 1/2 cos 40 degree plus cos 10 degree, त्यसको के एन्सर भयो। ठिक छ। त्यस्तै गमा कोस 10A into sine 6A दिएको छ। यसमा पनि हामी के फर्मुला युज गर्छौँ, 1/2 इन्टु 2 गर्नुपर्छ। त यो दुवैलाई म छिटो छिटो सल्भ गरिदिन्छु, तपाईहरू सबै नोट गरिलिनु, किनभने यदि फर्मुला याद छ भने यसलाई हामी इजी तरिकाबाट सल्भ गर्न सक्छौँ, यदि फर्मुला याद छैन भने यसलाई सल्भ गर्नमा अलिक गाह्रो लाग्छ। त्यसैले म भन्छु कि फर्स्टमा फर्मुला याद गर्नु, कुनै च्याप्टरको फर्मुला यदि याद छ भने त्यो च्याप्टरलाई सल्भ गर्नमा धेरै इजी भइहाल्छ, ठिक छ। त फर्मुला फर्स्टमा याद गर्ने, ठिक छ नि। यो सबै तपाईहरू नोट गरिलिनु। त गमा के छ कि cos 10A into sine 6A दिएको छ। त cos 10A into sine 6A दिएको छ। त 1/2 into 2 cos 10A into sine 6A भयो, 1/2 bracket 2 cos 10A into sine 6A छ, ठिक छ। सल्भ गर्ने 1/2। अब यो के हुन्छ कि साइन 10A अनि plus 6A minus sine 10A अनि माइनस 6A हुन्छ। किन? किनभने अगाडिमा के छ कि कोस छ, ठिक छ। ब्राकेट बन्द is equal to 1/2 sine दुवैलाई जोड्ने 16A minus sine यो 4A भयो, ठिक छ। यसको एन्सर यति आयो, ठिक छ, नोट गरिलिनु। त्यस्तै के छ कि घ नम्बरमा sine 27 degree into sine 32 degree छ, ठिक छ। त के गर्ने, यो दुवैलाई जोड्ने अनि एउटामा घटाइदिने। त sine 27 degree into sine 32 degree दिएको छ, ठिक छ। त 1/2 into 2 sine 27 degree into sine 32 degree दिएको छ, ठिक छ नि। त यसलाई के बुझ्नु कि ए अनि यसलाई बी बुझ्नु, ठिक छ। यसको अगाडिमा माइनस लागेको छैन, माइनस लागेको छैन भने यसको अर्को पनि फर्मुला म भनेको छु तपाईहरूलाई, यदि याद छैन भने त्यो फर्मुला म यहाँ फेरि लेखिदिन्छु कि 2 साइन यदि ए इन्टु साइन बी छ भने यसको फर्मुला के हुन्छ कि cos A minus B minus cos A plus B हुन्छ। यो फर्मुलामा अब लेख्नुपर्छ यसलाई, ठिक छ। किनभने यसको अगाडिमा माइनस छैन अनि यहाँ पनि माइनस छैन भने यसको फर्मुला यति हुन्छ। त यसलाई यो फर्मुलामा लेख्ने के छ कि 1/2 cos A minus B छ। त ए के भयो 27 minus 32, 27 degree minus 32 छ, ठिक छ। अनि यहाँ माइनस कोस, फेरि यो दुवैलाई जोड्ने 27 डिग्री अनि प्लस 32 डिग्री जोड्ने, ब्राकेट बन्द is equal to 1/2, योबाट यो घटाउने, ठिक छ। त भइहाल्छ 30 हैन, 5 डिग्री आउँछ यहाँ, कोस 5 डिग्री भयो हैन, अनि माइनस अब यसको के हुन्छ जोड्दाखेरि 9 5 हैन 59 कोस 5 9 डिग्री भइहाल्छ, ठिक छ। त यसको एन्सर यति नै आउँछ। अब यहाँबाट धेरै विद्यार्थीले के भन्छ कि सर 27बाट 32 घटाउँदाखेरि -5 आउँछ, ठिक छ नि। त -5 त आउँछ, तर यहाँ के लागेको छ त्यो हेर्ने, के लागेको छ कोस। त कोस माइनस थीटा के दिन्छ कि अलवेज कोस थीटा दिन्छ, कोस माइनस थीटा के दिन्छ कि अलवेज कोस थीटा दिन्छ। त यहाँ के आउँछ कि -5 आउँछ नि, -5। यहाँ म लेख्छु यहाँ के कि कोस -5 छ भने यसलाई हामी के लेख्न सक्छौँ, डाइरेक्ट कोस 5 डिग्री लेखिदिनु, ठिक छ। किनभने कोस छ नि जुन माइनस थीटालाई पोजिटिभ गरिदिन्छ र सेक पनि, ठिक छ। एउटा कोस छ र एउटा सेक छ, त्यो माइनस थीटालाई पोजिटिभ गरिदिन्छ, ठिक छ। यो तपाईहरू के नोट गरिलिनु। यो दुवैलाई जोड्दाखेरि 9 अनि यो 3 भयो, सबट्र्याक्ट गर्दाखेरि 5, यति त्यसको एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 3 मा आयो। यसमा के सोधेको छ कि तलका त्रिकोणमितीय अनुपातका योग वा अन्तरलाई गुणनफलमा रूपान्तरण गर्नुहोस्, ठिक छ। के भनेको छ कि यो योग र अन्तरमा दिएको छ चारवटा क्वेसन, अब यसलाई के गुणनफलमा रूपान्तरण गर्नुपर्छ हामीलाई, ठिक छ। त यसमा कुन फर्मुला हामी युज गर्छौँ, साइन सी प्लस डी को फर्मुला, ठिक छ नि। के साइन सी प्लस डी को फर्मुला यसमा अप्लाई गर्ने। त कमा के दिएको छ कि साइन 50 डिग्री अनि प्लस फेरि साइन 30 डिग्री दिएको छ, ठिक छ। त यसलाई के बुझ्नु सी अनि यसलाई के बुझ्नु डी। त के लागेको छ बिचमा प्लस लागेको छ, बिचमा प्लस छ भने अगाडि के हुन्छ फर्मुलामा साइन हुन्छ, ठिक छ। त लेख्ने त्यो फर्मुला 2 साइन के हुन्छ C plus D, C plus D by 2 into cos C minus D by 2 हुन्छ, यो फर्मुला छ। अब यो फर्मुलामा के मान पुट गर्ने, 2 साइन सी के छ 50 डिग्री plus 30 degree divide by 2 into cos 50 degree minus 30 degree divide by 2। Solve गर्ने, 2 साइन दुवैलाई एड गर्ने 80 degree divide by 2 into cos subtract 20 degree divide by 2 is equal टुमा 2 sine 40 degree into cos 10 degree। त यो आयो हामीहरूको के गुणनफलको रूपमा यति आयो, ठिक छ। भन्नुको अर्थ यसको गुणनफल के हुन्छ? यति हुन्छ, ठिक छ नि। त्यस्तै अब हामी क्वेसन नम्बर ख लाई सल्भ गर्छौँ। के छ कि कोस 25 डिग्री अनि प्लस कोस 15 डिग्री दिएको छ। यसलाई पनि हामी सेम यही तरिकाबाट सल्भ गर्न सक्छौँ। त यसलाई के बुझिलिनु सी अनि यसलाई डी। के छ कि कोस कोसमा छ, बिचमा प्लस लागेको छ भने यसको फर्मुला के हुन्छ कि 2 cos C plus D by 2 into cos C minus D by 2 हुन्छ। मान पुट गर्ने यसमा त के हुन्छ कि 2 cos C के छ कि 25 degree plus 15 degree divide by 2 into cos 25 degree minus 15 degree अनि डिभाइड बाई 2 छ, is equal टुमा 2 cos यो दुवैलाई जोड्ने, त दुवैलाई एड गर्दाखेरि कति हुन्छ कि 40 degree divide by 2 into cos यो दुवैलाई सब्ट्र्याक्ट गर्ने कति हुन्छ कि 10 degree divide by 2। Solve गर्ने 2 cos 20 degree into cos के हुन्छ कि 5 डिग्री भइहाल्छ। यति त्यसको एन्सर आयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर गमा के भनेको छ कि cos 7A minus cos 5A, त्यो बिचमा के लागेको छ? अब माइनस लागेको छ, त त्यसको के साइन वाला फर्मुला युज हुन्छ कि minus 2 sine C plus D by 2 into sine C minus D by 2 हुन्छ। यसमा त्यो फर्मुला अप्लाई गर्ने, ठिक छ। त के गर्ने त के छ कि cos 7A minus cos 5A छ, ठिक छ। फर्मुला अप्लाई गर्ने, यसलाई सी बुझ्ने, यसलाई डी। कि फर्मुला अप्लाई गर्ने के छ कि minus 2 sine C plus D by 2 into sine C minus D by 2 छ। मान पुट गर्ने त माइनस 2 साइन सी के छ कि 7A, D के छ 5A divide by 2 into sine 7A minus 5A divide by 2। Solve गर्ने माइनस 2 साइन कति आयो 12A divide by 2 into sine subtract 2A divide by 2। Solve गर्ने माइनस 2 साइन 6 आउँछ त 6A into sine A आयो, ठिक छ। त यसको आयो के 2 minus 2 sine 6A into sine A के आयो, यसको आयो मल्टिपल्स, के आयो यसको मल्टिपल्स। त्यस्तै क्वेसन नम्बर घमा के छ कि sine 67 degree minus sine 43 degree, त्यहाँ के लागेको छ माइनस लागेको छ। त माइनस लागेको छ भने यसको फर्मुला के हुन्छ, यदि यसलाई हामी सी अनि यसलाई डी बुझ्छौँ भने त्यसको formula 2 cos C plus D by 2 into sine C minus D by 2 हुन्छ। यो त्यसको के फर्मुला हुन्छ। मान पुट गर्ने यसमा त 2 कोस सी के छ 67 डिग्री अनि plus 43 degree divide by 2 into sine 67 degree अनि minus 43 degree divide by 2 is equal टुमा 2 cos 110 divide by 2 into sine हैन योबाट यो सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ कि 4 अनि 2 त 24 डिग्री डिभाइड बाई 2। फेरि सल्भ गर्ने यहाँबाट त के आउँछ कि 2 कोस यो 110 मा 2 ले डिभाइड गर्ने त कति आउँछ कि 100 को भइहाल्छ 15 अनि 10 को 5 त 55 भयो। 55 डिग्री इन्टु साइन यसमा 2 ले डिभाइड गर्छ भने त 12 डिग्री आउँछ। यो हामीहरूको आयो एन्सर, ठिक छ। त यो तरिकाबाट यसलाई हामी सल्भ गर्न सक्छौँ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 4 लाई सल्भ गर्छौँ। यसमा के भनेको छ कि प्रमाणित गर्नुहोस् के कि cos 50 degree plus cos 40 degree is equal to root under 2 cos 5 degree, यति हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। त यो पहिला तपाईहरु सबै नोट गरिलिनु, त्यसपछि हामी यसलाई सोल्भ गर्छौँ। यो साइडलाई के भन्छ एलएचएस अनि यो साइडलाई के भन्छ आरएचएस। त एलएचएस लाई सोल्भ गरेर आरएचएस जति ल्याउनु छ, ठिक छ। त एलएचएस मा के दिएको छ, एलएचएस मा कि cos 50 degree प्लस कोस 40 डिग्री दिएको छ एलएचएसमा, ठिक छ। त दुवै के छ कि कोसैमा छ अनि बिचमा प्लस लागेको छ भने यसको फर्मुला के हुन्छ? यसलाई सी बुझ्नु अनि यसलाई डी। त यसको फर्मुला भइहाल्छ कि 2 cos C plus D by 2 into cos C minus D by 2 हुन्छ। यो हुन्छ त्यसको फर्मुला। अब यो फर्मुलामा यसलाई अप्लाई गरिदिनु, ठिक छ। Is equal टुमा के छ कि 2 कोस, म यहाँ फर्मुला लेखिदिन्छु एकपल्ट, C plus D by 2 into cos C minus D by 2, मान पुट गर्ने 2 कोस सी के कति छ 50 डिग्री अनि plus 40 degree divide by 2 into cos फेरि C 50 degree minus 40 degree छ अनि डिभाइड बाई 2 छ, is equal टुमा 2 कोस के भयो 90 degree divide by 2 into cos 10 degree divide by 2 भयो, is equal टुमा 2 कोस डिभाइड गर्ने 45 डिग्री आउँछ इन्टु कोस डिभाइड गर्ने 5 डिग्री आउँछ, ठिक छ। अब कोस 45 डिग्रीको मान कति हुन्छ? 1 बाई रुट अन्डर 2 हुन्छ, ठिक छ। त 2 into 1 by root under 2 into cos 5 degree छ। अब यो 2लाई हामी root under 2 into root under 2 त लेख्न सक्छौँ अनि divide by root under 2 into cos 5 degree छ, ठिक छ। योबाट यो क्यान्सल भयो त बाँच्छ के रुट अन्डर 2 कोस 5 डिग्री, यति नै ल्याउनु छ। रुट अन्डर 2 कोस 5 डिग्री आयो, त्यहाँ के लेखिदिनु आरएचएस प्रुभड, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर खलाई सोल्भ गर्छौँ। यसमा के भनेको छ कि sine 50 degree minus sine 70 degree is equal to minus sine 10 degree ल्याउनु छ, ठिक छ। त एलएचएस लिने यसको लागि एलएचएसमा के दिएको छ कि साइन 50 डिग्री माइनस फेरि साइन 70 डिग्री दिएको छ, यो दिएको छ। त बिचमा के लागेको छ यसमा माइनस लागेको छ अनि दुवैमा के छ कि साइन छ। त यसलाई यदि हामी सी अनि यसलाई यदि डिलेट गर्छौँ भने यसको फर्मुला के भइहाल्छ यहाँबाट कि 2 cos C plus D by 2 into sine C minus D by 2 हुन्छ। अब यो फर्मुलामा यसलाई लेखिदिनु। त 2 कोस सी के छ कि 50 डिग्री अनि plus 70 degree divide by 2 into sine 50 degree minus 70 degree divide by 2। Solve गर्ने 2 कोस दुवैलाई जोड्ने 120 degree divide by 2 into sine, योबाट यो सबट्र्याक्ट गर्दाखेरि कति आउँछ कि minus 20 degree divide by 2 भयो, ठिक छ। सल्भ गर्ने 2 कोस कति आउँछ यहाँ 60 डिग्री इन्टु, अब यो माइनस छ नि यो माइनस बाहिर आइहाल्छ त इन्टु माइनस साइन के गर्नु कि 10 डिग्री लेख्ने, ठिक छ। अब यो माइनस यहाँ आउँछ, ठिक छ नि। त माइनस 2 कोस 60 डिग्रीको मान कति हुन्छ त्यो डाइरेक्ट लेखिदिनु, नत्र म एकपल्ट लेखि नै लिन्छु। कोस 60 डिग्री अनि इन्टु साइन 10 डिग्री छ, ठिक छ। त कोस 60 डिग्रीको मान के हुन्छ 1/2 हुन्छ। त is equal टुमा minus 2 into 1/2 into sine 10 degree छ, ठिक छ। यो र यो cancel, is equal to minus sine 10 degree भयो, ठिक छ। अब एक धेरै विद्यार्थीले यहाँबाट यो सोच्छ कि यो माइनस 20/2 त आयो त्यो हामीहरू बुझ्यो, तर यो माइनस यहाँ कसरी आयो, यहाँ माइनस कसरी आयो? म भन्न चाहन्छु एउटा फर्मुला छ त्यसको के कि sine minus theta is equal to के हुन्छ कि माइनस साइन थिटा हुन्छ, ठिक छ। त यो सबैलाई यदि हामी थिटा बुझ्छौँ त यो के भयो कि साइन माइनस थिटा भयो। त यसलाई लेख्दाखेरि के लेख्छौँ हामी माइनस साइन थिटा, त माइनस साइन थिटा त माइनस भयो साइन, त यो 20मा यदि 2ले डिभाइड गर्छौँ त 10 आउँछ, त माइनस साइन थिटा भयो, ठिक छ। यो तरिकाबाट लेखेको छ यहाँ, ठिक छ नि। त फर्मुलाहरू छ नि त्यो तपाईँहरू याद राख्नु, ठिक छ नि, याद राख्नु, ठिक छ। त्यस्तै क्वेसन नम्बर गमा के भनेको छ साइन 10 डिग्री अनि प्लस फेरि साइन 70 डिग्री छ। त यसको म फर्मुला भनिदिन्छु, तपाईँहरू यसलाई आफै सल्भ गर्नु, ठिक न, ठिक छ। यसको म फर्मुला भनिदिन्छु। यसको फर्मुला हुन्छ कि 2 sine C plus D by 2 into cos C minus D by 2 हुन्छ, यसको फर्मुला छ। भन्नुको अर्थ पहिला यो दुवैलाई जोड्ने, त्यसपछि त्यसमा 2ले डिभाइड गरिदिने। जोड्दाखेरि कति हुन्छ 80, 80मा 2ले डिभाइड गर्छु भने त कति आउँछ 2 इन्टु साइन 40 डिग्री भयो, इन्टु फेरि योबाट यो सबट्र्याक्ट गर्ने, योबाट यो सबट्र्याक्ट गर्दाखेरि कति आउँछ कि 10 माइनस 70 is equal टुमा माइनस 16 भयो। अनि यहाँ के लागेको छ कोस, त यो कोसले यो माइनसलाई हटाइदिन्छ, त मात्र के हुन्छ कि कोस 60 डिग्री। त कोस 60 डिग्रीको मान के हुन्छ त कोस 60 डिग्रीको मान हुन्छ 1/2, यो 2 र यो 2 क्यान्सल, त के आउँछ कि मात्र साइन 40 डिग्री आउँछ, ठिक छ नि। त कोस 60 डिग्री नै, ओ सरी त्यसमा मैले 2 ले डिभाइड गरेँ नै, ठिक छ नि, 2 ले डिभाइड गर्ने, यसमा 2 ले डिभाइड गर्दाखेरि 30 डिग्री आउँछ, ठिक छ नि। त कोस अब 30 डिग्री भयो, सरी मैले उल्टा भनिदिएँ, कोस 30 डिग्री। त कोस 30 डिग्रीको मान के हुन्छ त कोस 30 डिग्रीको मान हुन्छ रुट अन्डर 3 अनि डिभाइड बाई 2 हुन्छ। यो 2 र यो 2 क्यान्सल, त बाँच्छ कति यहाँ रुट अन्डर 3 भइहाल्छ, त्यसको एन्सर भयो, ठिक छ। त यति नै ल्याउनु छ, यति आयो त त्यहाँ के लेखिदिनु आरएचएस प्रुफ भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर घमा साइन के छ कि 10 डिग्री अनि plus sine 70 degree is equal to root under 3 sine 40 degree. यो क्वेसन र यो क्वेसन सेम छ, जुन तरिकाबाट यसलाई सल्भ गरेछौँ त्यही तरिकाबाट तपाईँहरू यसलाई सल्भ गरिलिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर अङ्गमा आयो। यसमा के सोधेको छ कि कोस 40 डिग्री अनि minus sine 40 degree is equal टुमा root under 2 sine 5 degree proof गर्नु छ, ठिक छ। यहाँ के छ कि यो दुवैको ट्रिग्नोमेट्री रेसियो सेम छ, यहाँ कोस छ र यहाँ साइन छ, ठिक छ नि। त सेम छैन, सेम छैन भने त्यो फर्मुला यसमा अप्लाई नगर्ने। त्यो फर्मुला कहाँ अप्लाई हुन्छ साइन सी अनि प्लस साइन डी को फर्मुला, कि त्यो दुवै सेम हुनुपर्छ नि, साइन साइन हुनुपर्छ अथवा कोस कोस हुनुपर्छ, तर त्यहाँ त्यस्तो दिएको छैन, एउटा कोस छ र एउटा साइन छ। त यहाँबाट के गर्नुपर्छ हामीहरूलाई कि यो यसलाई सेम गर्नुपर्छ। त सेम गर्नको लागि के गर्न सक्छौँ हामीहरू यहाँ त एलएचएसबाट लिने, केबाट एलएचएसबाट कोस 40 डिग्री अनि माइनस साइन 40 डिग्री छ, ठिक छ। सेम गर्नको लागि के गर्नुपर्छ कि कोस यो 40 डिग्रीको सट्टामा हामी 90 डिग्री माइनस 50 डिग्री त लेख्न सक्छौँ, ठिक छ, अनि माइनस साइन 40 डिग्री जस्ताको त्यस्तै छ, ठिक छ, यो जस्ताको त्यस्तै छ यहाँ। अनि यो 40 डिग्रीको सट्टामा मैले यति लेखिदिएँ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ कि कास्ट रुल लगाउनुपर्छ। त कास्ट रुलले के भन्छ कि cos 90 degree minus theta, cos 90 degree minus theta के हुन्छ कि साइन थिटा भइहाल्छ। त साइन थिटा के छ, थिटाको सट्टामा 50 डिग्री छ हैन। त साइन 50 डिग्री अनि माइनस साइन 40 डिग्री भयो। त यो दुवै अब के भयो सेम भयो, यसको ट्रिग्नोमेट्रिक रेसियो के छ अब सेम छ। सेम छ भने अनि बिचमा माइनस छ भने कुन फर्मुला युज हुन्छ सबैलाई थाहा छ, ठिक छ नि। त्यो फर्मुला युज गरिदिने। यहाँबाट के हुन्छ कि 2 cos 50 degree plus 40 degree divide by 2 into sine 50 degree minus 40 degree divide by 2, ठिक छ। सल्भ गर्ने 2 इन्टु कोस दुवैलाई जोड्ने 90 डिग्री डिभाइड बाई 2 भयो इन्टु साइन सब्ट्र्याक्ट गर्ने 10 डिग्री डिभाइड बाई 2 भयो is equal टुमा 2 cos 45 degree into sine 5 degree भयो। सल्भ गर्ने यहाँबाट के छ कि 2 इन्टु कोस 45 डिग्रीको मान 1 by root under 2 into sine 5 degree भयो, ठिक छ। अब यो 2लाई हामी root under 2 into root under 2 त लेख्न सक्छौँ, त लेख्ने त्यही त root under 2 into root under 2 divide by root under 2 into sine 5 degree छ। अब एउटाले यो क्यान्सल, बाँच्छ कति root under 2 sine 5 degree, RHS proved भयो। यति गर्नु छ हामीहरूलाई, ठिक छ। त्यस्तै क्वेसन नम्बर चमा के छ कि sine 37 degree minus cos 67 degree is equal टुमा root under 3 sine 7 degree proof गर्नु छ हामीहरूलाई। यसको ट्रिग्नोमेट्रिक रेसियो सेम छ छैन, सेम गर्नुपर्छ, ठिक छ नि। त म यसलाई जस्ताको त्यस्तै लेखिदिन्छु अनि यसलाई हामी के साइनमा कन्भर्ट गर्छु, ठिक छ। त के लिने एलएचएसबाट, त LHS equal to sine 37 degree minus cos 67 degree छ, ठिक छ। Is equal टुमा यो साइन 37 जस्ताको त्यस्तै राख्ने माइनस यो कोसलाई हामी के लेख्न सक्छौँ 90 डिग्री माइनस, अब 90 डिग्रीबाट कति सब्ट्र्याक्ट गर्दाखेरि यति आउँछ त त्यो सब्ट्र्याक्ट गरिले 90 डिग्री माइनस 67 छ, ठिक छ। यो 10 भयो, 10बाट 7 घट्दाखेरि के आउँछ कि 3 आउँछ। अनि यो के छ कि 8, 8बाट 6 घट्छ त कति आउँछ, 8बाट 6 घट्दाखेरि 2 भयो, त्यहाँ के हुन्छ कि 23 डिग्री भयो। भन्नुको अर्थ 90 डिग्रीबाट 20 डिग्री सबट्र्याक्ट गर्दाखेरि यति आउँछ। त्यसको सट्टामा हामी यो लेख्न सक्छौँ। अब यहाँबाट के कास्ट रुल अप्लाई गर्ने त sine 37 degree minus cos rule cos 90 degree minus theta के हुन्छ कि साइन थिटा भइहाल्छ, त साइन थिटा छ, ठिक छ। अब सोल्भ गर्ने यहाँबाट यो दुवै के भयो कि सेम भयो, सेम भयो अनि बिचमा के छ कि माइनस छ भने यही फर्मुला अप्लाई हुन्छ, यो फर्मुला, ठिक छ नि, अप्लाई गर्ने यसमा त के छ कि 2 cos 37 degree plus 23 degree divide by 2 into sine 37 degree minus 23 degree divide by 2 छ, ठिक छ। Is equal टुमा 2 कोस दुवैलाई जोड्ने त 10 हैन, 3 2 5 1 6 60 डिग्री आउँछ, 60 degree divide by 2 into sine योबाट यो सबट्र्याक्ट गर्दाखेरि के आउँछ कि 4 भयो, यहाँ योबाट यो सबट्र्याक्ट गर्दाखेरि 4, योबाट यो सबट्र्याक्ट गर्दाखेरि 1 डिभाइड बाई 2 भयो, 14 डिग्री डिभाइड बाई 2। अब यहाँबाट 2 कोस 60 डिग्रीमा 2 ले डिभाइड गर्ने 30 degree into sine 7 degree छ, त कोस 30 डिग्रीको मान के हुन्छ त कोस 30 डिग्रीको मान हुन्छ कि root under 3 divide by 2 into sine 7 degree भयो, यो र यो क्यान्सल भयो, is equal टुमा root under 3 sine 7 degree RHS के भयो प्रुभड भयो। यति गरिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को भिडियोमा, तबसम्म तपाईहरू पढ्दै गर्नुहोला, ठिक छ। यदि यो एक्सर्साइजमा तपाईहरूलाई डाउट छ भने कमेन्ट गर्न सक्छौ, कुनै प्रब्लममा पनि डाउट छ भने कमेन्ट गर्न सक्छौ, ठिक छ।